सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको भिडियोमा हामी तेल र पानीको शक्तिशाली प्रार्थनामा जानेछौँ। कसरी हामी तेल र पानीलाई प्रयोग गरी अभिषेक गर्न सक्छौँ। हामीले दैनिक रूपमा गर्ने प्रार्थना भन्दा यो अलिक फरक रहनेछ र यो कुनै साधारण प्रार्थना हुने छैन। पानी र तेलको विषयमा बाइबलले हामीलाई के सिकाउँदछ भन्ने विषयमा हामीले यी भिडियोहरूमा हेरिसकेका छौँ र आज हामी यसको शक्तिशाली प्रयोग र प्रार्थनामा जानेछौँ। तेल र पानीमा गरिएको प्रार्थनाले कसरी काम गर्छन् भन्ने जान्न चाहनुहुन्छ भने यस सम्बन्धी हाम्रो अगाडिका भिडियोहरूबाट थाहा पाउन सक्नुहुनेछ। वचनमा हामी देख्न पाउँदछौँ, परमेश्वरका दासहरूले रोग बिमार भएकाहरूमा तेललाई प्रार्थना गरी प्रयोग गर्दथे र अशुद्ध भएका र आशिष पाउनको निम्ति पानीलाई प्रार्थना गरी छर्कदथे। आज हामी त्यही शक्तिशाली प्रार्थना गर्नेछौँ जुन प्रार्थना परमेश्वरका दासहरूले चङ्गाई, छुटकारा र पवित्रताको निम्ति गर्ने गर्दथे। आज हामी त्यही प्रार्थनामा जानेछौँ र तेल र पानीमा परमेश्वरको उपस्थिति र आशिष माग्नेछौँ, जसले हर प्रकारका रोग बिमारबाट चङ्गाई दिनेछ र शैतानका सारा शक्तिहरू रद्द गर्नेछ र तपाईले राख्नुभएका प्रार्थनाका उद्देश्य र इच्छाहरू परमेश्वरसम्म पुग्नेछ। वचनले यसरी सिकाउँदछ, तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। आज हामी पनि यसरी नै तेलको प्रयोग गर्नेछौँ, जसरी प्रभुका चेलाहरूले प्रयोग गरे र रोगीहरूलाई निको पारे। प्रार्थनामा जानु अघि तपाईँ आफ्नो हातमा तेल र पानीको कचौरा या बोतल राख्नुहोस्। यसलाई तपाईँ मिसाउन पनि सक्नुहुनेछ र यो प्रार्थनामा सहभागी हुनुहोस्। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर पिता, यतिखेर म प्रार्थना गर्दछु प्रभु, जतिजना पनि यो प्रार्थनामा जोडिनु भएका छन्, जसले यो प्रार्थना सुनिरहेका छन्, सबैको निम्ति म बिन्ती प्रार्थना गर्दछु। प्रभु, जतिले पनि यतिखेर यो प्रार्थना सुनिरहेका छन् ती सबैमा तपाईँको सामर्थ्य खनाउनुहोस्। हर कोहीलाई तपाईँको उपस्थितिको छुवाई महसुस दिनुहोस्। जति पनि रोगी बिरामी छन्, समस्याहरूमा छन्, आर्थिक अभाव अनि दुःख कष्टमा रहेका छन् पिता, ती सबै चोट र पीडाहरूलाई म तपाईँ कहाँ ल्याउँदछु। प्रभु, तपाईँ सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी, शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईमा हरेक समस्याहरूको समाधान रहेको छ पिता। म जान्दछु प्रभु, जब हामी तपाईमा एक कदम अघि आउँदछौँ भने तपाईँ 10 कदम अघि आउनुहुन्छ। तपाईँ भन्नुहुन्छ, मेरो नजिक आओ अनि म तिमीहरूका नजिक आउनेछु। प्रभु, जो तपाईँको नजिक आउँछ भने त्यो खाली हात फर्कदैन। प्रभु, तपाईँको अटल वचनहरूलाई स्वीकार गर्दै विश्वास साथ आशा लिएर जतिले पनि यो प्रार्थना सुन्दैछन् र आफ्नो हातमा तेल र पानीलाई तपाईँको नाउँमा लिइराखेका छन्, म प्रार्थना गर्दछु प्रभु, यो तेलमा तपाईँको सामर्थ्य राखिदिनुहोस्, तपाईँको उपस्थिति र छुवाई राखिदिनुहोस् र जहाँ पनि यो तेलको प्रयोग हुँदछ पिता, तपाईँको शक्ति त्यस ठाउँहरूमा प्रकट भएको होस्। म विश्वास गर्छु प्रभु तपाईँमा। जसले पनि यो तेललाई प्रयोग गर्दछन् उनीहरूको जीवनबाट हर रोग बिमारका आत्माहरू निस्किजानेछन्, हरेक समस्याहरूको समाधान हुनेछन्। पवित्र आत्मा प्रभु, जसरी तेलको अभिषेक पछि दाउदमाथि तपाईँ आउनुभयो, त्यसरी नै यो तेलको अभिषेक गर्नेमाथि तपाईँ आइदिनुहोस् र तपाईँको आगमनको महसुसको थाहा दिनुहोस्। म प्रार्थना गर्छु पवित्र आत्मा परमेश्वर, यो तेल र पानीलाई पवित्र गर्नुहोस् र यो तेल र पानीलाई छुनुहोस्। प्रभु, तपाईँले वचनमा पानीद्वारा मानिसहरूलाई शुद्ध पार्नुभएको छ, छुटकारा, सुरक्षा, चङ्गाई गर्नुभएको छ। आज त्यही आशिष यो तेल र पानीमा माग गर्दछु। जहाँ पनि यो पानी छर्किँदछ, प्रयोग गरिँदछ, ती हरेक ठाउँहरू पवित्र होउन्। ती बन्द भएका आशिषहरूका ढोका खोलिएका हुन्। प्रभु, जतिले पनि आशा राखी यो प्रार्थनामा जोडिएका छन्, सबैलाई तपाईँको रगतको घेराभित्र ल्याउँदछु।
अनि यो प्रार्थना गरिएको तेल र पानीमा प्रभु तपाईँको आशिष दिनुहोस् र प्रत्येक व्यक्तिहरू जो यसको प्रयोग गर्दछन् प्रभु, ती व्यक्तिहरूमा तपाईँको छुवाईको माग गर्दछु। प्रभु, म विश्वास गर्दछु जतिले पनि यो तेल र पानीलाई आफ्नो घरमा, परिवारमा, दुखाइ भएका ठाउँहरूमा आफ्नो शिरमा जब लगाउनेछन् तब तपाईँको शक्तिलाई देख्नेछन्। र जस जसको परिवारमा, जीवनमा अन्धकारका शक्तिहरूको तन्त्र मन्त्र र योजनाहरू छन् भने सबै नष्ट हुनेछन्। प्रभु, म सम्झन्छु ती व्यक्तिहरू जो आफ्नो कामहरूमा असफल भइराखेका छन्, अब ती सफल हुनेछन् पिता। अनि जस जसको जीवनमा ती चोटहरू लागेका छन् ती सबै निको हुनेछन्। धन्यवाद पिता, यो प्रार्थना गर्ने अधिकार, समय, मन दिनुभयो र प्रार्थनामा जति पनि अन्तर्विन्ती चढाई र माग गरी ती सबै पुरा भइसकेका छन् भनी म विश्वास गर्दछु। प्रभु धन्यवाद, तपाईँको उपस्थिति र सामर्थ्य यो प्रार्थनामा दिनुभएको निम्ति। सम्पूर्ण प्रार्थना बिन्ती राख्दछु प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। प्रियहरू, हामीले प्रार्थना गरिसकेका छौँ र यो प्रार्थना गरिएको तेल र पानीलाई तपाईँ आफ्नो क्षेत्रहरूमा प्रयोग गर्न सक्नुहुनेछ। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।